हजुर नमस्कार सबैजनालाई। आज हामी इरोदरी फर्स्ट बुकको चाहिँ लेसन 4 सुरु गर्न गइरहेका छौँ है। लेसन 4 हल्का हल्ला हुन सक्छ किनकि हामी लाइभ भिडियो रेकर्ड गरिरहेका छौँ, त्यो भएर त्यसलाई ध्यान नदिनु होला भन्न चाहन्छु। ल अब सुरु गरौँ है त। ए त किन वा सुगोई आमे देस्ताने, हिजो चाहिँ ठुलो पानी परेको थियो नि भन्ने कुरा गर्यो है। किन वा सुगोई आमे देस्ताने भनेको हिजो चाहिँ ठुलो पानी परेको थियो नि त भन्ने जस्तो कुरा गर्छ। दोन्ना तेङ्कीका सुकी देशका, कस्तो मौसम हजुरलाई मनपर्छ अथवा कस्तो मौसम मनपर्छ भनेर यसले क्वेसन गरेको छ। भन्न खोजेको हाम्रो चाहिँ यसको उद्देश्य भनेको यो लेसनको चाहिँ कस्तो मौसम मनपर्छ भनेर सोद्धा हामीले उत्तर दिन सक्नु पर्यो। तपाईँलाई मनपर्ने मौसम कस्तो के भनेर उत्तर दिन सक्ने टाइपको हुनुपर्छ भन्ने चाहिँ यसको उद्देश्य हो। आशाकारा आचुई देशने, बिहानबाट गर्मी छ नि है भन्छ। आशाकारा आचुई देशने, बिहानबाट गर्मी छ नि है भनेर भन्छ। कोतोबानो जुम्बी तेङ्की, तेङ्की भनेको मौसम, कोतोबाको चुम्बी भनेको शब्दको तयारी, तेङ्की भनेको मौसम। मौसममा के के भयो? हारे हारेरु यी तेङ्की। हारे भनेको घाम लाग्नु है, हारे भनेको घाम लागेको मौसम हो भने हारेरु भनेको घाम लाग्नु, हेर फरक छ। यी तेङ्की भनेको राम्रो मौसम। हारे र हारेरुमा फरक के छ भन्दा हारे भनेको विशेषण हो है, भनेपछि हारेरु भनेको के हो? एउटा घाम लाग्नु भन्न खोजेको भाव हो, त्यसरी फरक छ है। त्यसै गरेर अर्को छ कुमोरी र कुमोरु। कुमोरी भनेको बादल लाग्नु, कुमोरु है, कुमोरी भनेको बादल लागेको मौसम र कुमोरु भनेको बादल लाग्नु है। कुमोरी भनेको बादल लागेको मौसमलाई हामीले भनेको है, त्यसरी बताएको छ। त्यस्तै गरेर अर्को छ आमे, आमेगा फुरु। आमे भनेको पानी उ पर्ने भयो, आमेगा फुरु पानी पर्नु यसरी भन्नु। युकी युकीगा फुरु, हिउँ हिउँ पर्नुलाई हामीले के भन्छौँ? युकी युकीगा फुरु। खाजे खाजेगा फुकु, हावा चल्नु है, फुकु भनेको हावा चल्नु भइहाल्यो। खाजे खाजेगा फुकु। खामिनारी चट्याङ है, खामिनारीले के भन्छ? चट्याङ। खामिनारीका नारु, चट्याङ पर्नुलाई हामीले के भन्छौँ? खामिनारीगा नारु भनेर भनिन्छ है। चट्याङलाई हामीले खामिनारी भनेको भएर खामिनारीका नारु यसरी भन्ने गरिन्छ। यो कुराहरू है नबुझेको केही छ भने सोध्न सक्नुहुन्छ है। त्यसपछि हामी जान्छौँ यहाँनिर गएर अब लिसनिङ सुरु हुन्छ है। के भन्छ भन्दाखेरि हेर्नु त, खाइबा हो किकिमास्यो भने कुराकानी सुनौ भनेको है। खाइबा हो किकिमास्यो, कुराकानी सुनौ रे। अब यहाँ चाहिँ भन्छ किन्जोनो हितो या सिरियाई तो आत्ता तोकी आइसाचु स्टेइमास, छिमेकी अथवा चिन्जानको मान्छेसँग भेट हुने बेलामा अभिवादन गरिरहेका छन् रे। दोन्ना तेङ्कीका ए काराटी एराइमास्यो, कस्तो मौसम एबाट डी छानौ भनेर भनेको छ। दोन्ना तेङ्की हेर त, दोन्ना तेङ्की भनेर एबिसिडी छ। ल अब ल सुनौँ त,
1。
おはようございます。今日はいい天気ですね。
そうですね。いい天気ですね。
だいぶ暖かくなりましたね。
本当ですね。
के रहेछ?今日はいい天気ですね。だいぶ暖かくなりましたね。本当ですねभनेर भन्छ। राम्रो मौसम छ, न्यानो भयो नि भन्ने कुरा गर्छ। हेर्दा त यी तेङ्की भनेपछि त जसरी पनि बी जस्तो लाग्छ है। फेरि त्यही पनि एकचोटि फेरि सुनौ न त है, के रहेछ?
1。
おはようございます。今日はいい天気ですね。
そうですね。いい天気ですね。
だいぶ暖かくなりましたね。
本当ですね。
के भयो? यी तेङ्की देश ने दाइबन आताताकाको नारीमास्ता भनेर भन्छ है। जसले गर्दा हाम्रो के भयो यसमा भन्दा बी भयो है। अब नेक्स्ट हेर त, नेक्स्ट के हुन्छ?
2。毎日よく降りますね。
本当ですね。
嫌になりますね。
そうですね。
माइनिची योकु फुरिमास्ने।
हरेक दिन अति नै पर्छ नि है, धेरै नै पर्छ नि। इयानी नारी मास्ने भनेको मन पर्दैन, कस्तो मन नपर्ने टाइपको हो भन्दाखेरि हामीले के भन्छौँ? इयानी नारी मास्ने भनेर यसरी भनेको छ। माइनी चाहिँ योको फुरी मास्ने, इयानी नारी मास्ने भनेर यसरी भनेको छ। फेरि एकचोटि,
2。毎日よく降りますね。
本当ですね。
嫌になりますね。
そうですね。
धेरै पानी परेर के भयो? इयानी नारी मास भनेको इया भनेको मन नपर्नु है, मन पर्दैन मलाई धेरै पानी परेर भन्ने जस्तो कुरा गर्छ अहिले चाहिँ। भनेपछि कुन भयो? सी नम्बर भयो है। अब चाहिँ हामी चाहिँ अर्को जाउँ नेक्स्ट 3 नम्बरमा हेर त, तेस्रो नम्बरमा के हुन्छ?
3。
おはようございます。朝から暑いですね。
そうですね。ゆうべも暑かったですね。
そうですね。
आशाकारा आचुई देस्ने युबेमो आचुकाता देस्ने भन्छ। ए तल पनि रहेछ है, मैले तलको त हेर्दै हेरेन अहिले, फेरि हेरौँला तलको चाहिँ लिसनिङ है। के भयो? आशाकारा आचुई देस्ने युबेमो आचुकाता देस्ने। 3 नम्बरको के भयो त? आचुई देस्ने भनेपछि त पक्कै पनि हेर त डी नम्बर पसिना पसिना आएको छ, बत्ती आचुई देस्ने आशाकारा भन्यो। युबेमो आचुकाता देस्ने भनेको हिजो राति पनि गाह्रो ऊ थियो भने के, हिजो राति पनि गर्मी थियो भनेर भन्छ। भनेपछि यसमा चाहिँ के भयो भन्दा एउटा डी भयो। तलतिर हेर्नु पर्यो भने कहिलेको मौसम भनेको छ भनेको छ तल चाहिँ इचुनो तेङ्किनो हानासियोसिते मासका आकार उ एराइमास्यो भन्छ। यसमा आशाकारा भनेको छ अनि हिजो पनि भनेको छ, भनेको आजको मौसम र हिजोको मौसम भनेको है। किनोनो तेङ्की र इमानो तेङ्की है, दुईटा भयो यसमा चाहिँ है। अब यसरी भयो। अघि चाहिँ माइनिची योको फुरी मास्ने भनेर भनेको त दुईमा, त्यसैले के भयो? माइनिची योको फुरी मास्ने भनेपछि के भयो यसमा? यसमा भयो तपाईँको माइनिची फुरी मास्ने भनेपछि त्यो चाहिँ उसमा गयो, केमा गयो भन्नु छ भने माइनिचीको ट्याङ्की भयो है। त्यस्तै गरेर अर्को छ, एउटा थियो के त दाइबु आताताका कुनारी मास्ताने भनेर भन्छ, वाएको चाहिँ मास भनेर भन्छ होइन। पहिलो सुन्नु त, पहिलोमा कुन हुन्छ? यो तलको हामीले भनेको थिएनौँ, तलको फेरि सुन्नु है, पहिलो सुन्नु र पहिलोको पनि भनौँ।
1。
おはようございます。今日はいい天気ですね。
そうですね。いい天気ですね。
だいぶ暖かくなりましたね。
本当ですね。
भनेपछि यसमा के भयो? यो इमानो ट्याङ्की है, आ भयो तल होइन, तल आ भयो, माथि त के भएको थियो? बी भएको थियो है। अब दोस्रो नम्बर सुन्नु त, यहाँ अहिले फेरि भएको थियो किनभने तलको छुट्या रहेछ।
2。毎日よく降りますね。
本当ですね。
嫌になりますね。
そうですね。
के भने यसमा माइनिची योको फुरी मास्ने भनेको भनेपछि ऊ भयो है, हरेक दिन पर्छ भन्दाखेरि के भन्यो? ऊ माइनिची योको फुरी मास्ने यानी नरी मास्ने भनेर भन्यो। त्यस्तै अहिले 3 नम्बरको हामीले पढ्दाखेरि टी भयो, एकदम गर्मी भएको छ होइन, हिजो राति पनि गर्मी थियो, अहिले पनि गर्मी छ। हिजो रातिको मौसम भनेपछि ई भयो, आजको मौसम भनेपछि आ भयो, हिजो रातिको मौसम भनेपछि के भयो? ई भयो है। यसरी जनायो यसमा। त्यो पनि फेरि एकचोटि सुन्नु है त, 3 नम्बरको फेरि सुनौँ त।
3。
おはようございます。朝から暑いですね。
そうですね。ゆうべも暑かったですね。
そうですね。
朝から暑いですね、ゆうべも暑かったですね、そうですねभनेर यसरी भन्यो है। यो चाहिँ अर्को अब
4。
昨日はすごい雨でしたね。
ええ、風もすごかったですね。
大変でしたね。
本当ですね。
के रहेछ? किन भन्यो है, हिजो चाहिँ एकदम ठुलो पानी परेको थियो भन्यो। हिजो पानी परेको चाहिँ बाहिर कपडाहरू सुकाएको छ, घरभित्र हेर्नु त कोठाभित्र कपडाहरू सुकाएको छ होइन, ए हुने भयो एउटा कपडाभित्र सुकाएको छ। अनि तलतिर किन भनेर हिजोको कुरा गरिरहेछ भने त किनको त्यहाँदेखि हिजोको मौसम भन्यो, आजको मौसम त होइन, हिजोको मौसमको कुरा गर्यो भन्ने कुरा है। फेरि एकचोटि सुनौँ त,
4。
昨日はすごい雨でしたね。
ええ、風もすごかったですね。
大変でしたね。
本当ですね。
यो चाहिँ के भयो भन्दा ठुलो पानी परेको थियो, खाजे पनि ठुलो थियो, एकदम गाह्रो थियो नि भनेको छ। हो नि त भन्ने कुरा।
सेन्सेई,
हजुर,
यो 2 नम्बरको ए होइन होला?
दुईको ए भन्दा नि माइनिची भनेको हरेक दिन परिरहेछ भनेर पर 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 गरेको छ, त्यही भएर सी राख्दा राम्रो। ए चाहिँ अहिले किन त भित्र उ गरेको छ कि हेर्नु त, भित्र कपडा राखेको छ, त्यही भएर ए भन्दा यो राम्रो हो। त्यो त अब चित्रको कुरा होइन, कुन के हो भन्ने कुरा त अब आफ्नो पर्सेप्सनमा नि भर पर्छ। तर अहिले हेर्दा कस्तो देखिन्छ नि हेर न, हिजो भन्ने कुरा गर्यो अलि, अहिले खासै पानी परेको छैन बाहिर, तर कपडाभित्र सुका भएर ए हो कि भन्ने चाहिँ त्यो भएको है, पर्सेप्सनको कुरा।
2 नम्बरको ए जसलाई 4 नम्बरको चाहिँ सी।
त्यो गर्दा पनि हुन्छ, तर हिजोको कुरा गरे भएर अहिले छाता ओढेर गइरहेछ, हरेक दिन पानी परेर झ्याउ लगाइरहेछ भनेको छ, जुन पनि गर्न सकिन्छ, त्यस्तो ऊ चाहिँ छैन है। इक्जाममा चाहिँ आमे परेको भन्ने चित्र दियो भने अब कुन भन्ने, सी नै भन्ने होइन, पानी परेको छ भन्दा सी भनिन्छ, सी नै भन्नु पऱ्यो होइन। एमा चाहिँ अलिअलि पानी परे त देखाएको छ एमा पनि होइन, नदेखाएको होइन, मजाले जसरी भन्दा पनि फरक पर्दैन, आफूले सोच्ने कुरा हो, केही फरक पर्दैन त्यो चाहिँ है। इक्जाममा यसरी कन्फ्युज चाहिँ नगर होला है, गराउने कुरा हुँदैन। हिजो पानी परेको छ भनेको छ, एउटामा दिनदिनै पानी पर्छ भनेको छ, पानी पर्ने कुरा हो, दुई टाइम पानी परेको छ होइन, हेर्दाखेरि त्यति फरक जस्तो लाग्दैन, त्यो ठिकै हो, तपाईँको सोच पनि नराम्रो होइन, ठिक छ, त्यो सोचलाई नि ओके छ है। त्यो चाहिँ आफूले बुझ्दा हुन्छ कसरी बुझ्ने भन्ने कुरा, त्यो भएर है। ल यसमा चाहिँ तल के हुने भयो भन्दा हिजोको मौसम हुने भयो, माथि चाहिँ अब के अरे ए गर्दा भयो होइन, उ गर्दा अथवा सी गर्दा हरेक दिन पानी परेर चाहिँ उ गरेको भएर भित्र कपडा राखे पनि हुनसक्छ, त्यो भएर एकदम तपाईँको उसलाई ओके छ है। ल अब एउटा राख्नु होला है, सी र ए मध्ये एउटा राख्नु होला, मैले अहिले यहाँ ए राख्ने त्यति कुरा। अब हेर, दाइबु भनेको धेरै भनेको है, दाइबु भनेको के हो? धेरै। हजुर केही सोध्दै हुनुहुन्छ क्या? हेलो, केही सोध्न लाग्नु भएको?
होइन सेन्सेई।
ए त्यतिकै रहेछ है, म्युट गर्नु होला है नत्र भने। ल ठिक छ। दाइबु भनेको धेरै है, दाइबु भनेको धेरै। इयानी नारु भनेको मन नपर्नु, इयानी नारु भनेको मन नपर्नु। युबे भनेको हिजो राति, युबे भनेको हिजो राति। होन्तो देस्ने भनेको साँच्चै हो नि भने जस्तै है, होन्तो देस्ने साँच्चै नि भनेर भन्छौँ नि हामीले, साँच्चै हो नि भन्दाखेरि होन्तो देस्ने भनेर यसरी गर्न सकिन्छ। ल अब यही कुरा चाहिँ यतातिर खाली ठाउँ भर्नेमा हेरौँ है त, मजाले खाली ठाउँ भर्नेमा हेर्न सकियो है। ल सुन्नु,
今日はいい天気ですね。毎日よく降りますね。昨日はすごい雨でしたね。風もすごかったですね。大変でしたね。
ल
今日はいい天気ですね。
के वा यी तेङ्की देश नै ने मात्रै थप्नु पर्यो है, आज चाहिँ राम्रो मौसम छ नि भन्छ।
毎日よく降りますね。
माइनिची योकुफुरी बास्ने है, हरेक दिन धेरै पर्छ नि भन्छ है।
昨日はすごい雨でしたね。
किनवा सुगोइ आमे देस्ताने, हिजो चाहिँ ठुलो पानी परेको थियो नि भनेको है। किनवा सुगोइ आमे देस्ताने।
風もすごかったですね。
खाजेमो सुगोकात्ता देस्ने भनेको हावा पनि ठुलो लागेको थियो नि भन्दाखेरि है।
大変でしたね。
ताइहेन देस्ताने भनेको गाह्रो थियो नि भनेर भन्छ है। ताइहेन देस्ताने भनेको गाह्रो थियो नि भनेर भन्दाखेरि ताइहेन देस्ताने भनेर भन्छ। ल ठिक छ, ल यही कुरा थियो है। अब हामी यहाँ यतातिर हेरौँ त, यसरी एक्सप्रेसनमा चाहिँ हाम्रो कस्तो कस्तो कुराहरू, कस्तो क्वेसनमा कुन कुरा गर्ने भन्ने कुरा बताएको छ। ओहायो गोजाइमास, गुड मर्निङ भनेपछि त गुड मर्निङ नै भनिन्छ। त्यसपछि चाहिँ विभिन्न हुन सक्छन् प्रश्नहरू। पहिलो पहिलो फर्मेटमा जाउँ है त। के वा यी तेङ्की देस्ने, आज चाहिँ राम्रो मौसम छ है हजुर भन्छ होइन। सो देस्ने यी तेङ्की देस्ने हो नि, राम्रो मौसम छ नि।
दाइबु आताताकाको नारीमास्ताने, धेरै न्यानो हुन थाल्यो, गर्मी हुन थाल्यो भन्दा होन्तो देशने, साँच्चै हो नि भनेर यसरी एउटाले भन्यो। अब त्यस्तै गरेर अर्को फर्मेट छ, अर्कोले के भन्छ, ओहायो गोजाइमास, ओहायो गोजाइमास, माइनिची योकु फुरिमास ने, कति पानी परेको झ्याउ लाग्दो भन्छ नि हामीले नेपालमा है, त्यस्तै कति धेरै पानी पर्छ नि, हो नि लास्टै पानी धेरै पर्यो भने जस्तै के, सो देश ने योकु फुरिमास ने यानी नारीमास ने भनेको मन पर्दैन, ओहो यो धेरै परेर मन पर्दैन नि भनेको छ। हन्तो देश ने साँच्चै हो नि भनेर यसरी गराएको छ। त्यही कुरा फेरि अर्कोमा गएर किन वा सुगोइ आमे देस्ताने, हिजो चाहिँ ठुलो पानी परेको थियो नि भनेको है, किन वा सुगोइ आमे देस्ताने ठुलो पानी परेको थियो, सौ देश ने सुगोइ आमे देस्ताने हो नि ठुलो पानी परेको थियो नि, खाजे मोसो खाता देश ने हावा पनि धेरै ठुलो थियो नि भनेर भन्छ। होन्तो देश ने हो नि, साँच्चै नि, साँच्चै हो नि भनेको यसरी गराएको छ है। हरेक चिजमा चाहिँ यसरी गराएको छ, त्यही हो। ल यही चिजलाई अब यसरी एक्सप्रेसनमा चाहिँ युज गरेको छ है। ल ठिक भयो, भयो यो यसरी चाहिँ गर्नु पर्यो। ल अब चाहिँ हामी तल जाउँ त। आस्तावा हारेरु देश्यो भन्ने यता त ठिक छ नि, यो चाहिँ एक्सप्रेसनमा चाहिँ हेर्नुपर्छ होइन। अब यसपछि यहाँ यता जाने है, आस्तावा हारेरु देश्यो, भोलि चाहिँ घाम लाग्ने सम्भावना छ भने हो। हारेरु देश्यो भनेको सम्भावना छ भनेको है। यो चाहिँ मौसम पूर्व अनुमान गर्दा बोलिने वाक्य हो। आस्तावा हारेरु देश्यो लाग्छ नि है भनेर त्यसै थर्काएको होइन यो। यो के हो? हारेरु देश्यो भनेको सम्भावना छ, भोलि घाम लाग्ने सम्भावना छ भनेर भनेको छ। त्यसरी हारेरु देश्यो भयो है। अब हेर ओन्सेओ किकी मासो भन्छ है, ओन्सेओ किकी मासो रे है, ऊ चाहिँ सुनौ भनेर भनेको, साउन्ड सुनौ है भनेर भन्छ है, ओन्सेओ किकी मासो भनेर भने। ल अब चाहिँ हामी यहाँ चाहिँ सुनेर यो चाहिँ गर्ने प्रयास गर्छौँ है। ल यसलाई सुनौ त, साउन्ड सुनेर यसको के रहेछ प्रोसेस भन्ने कुरा बुझ्छौँ। जस्तो कि अहिले के भइरहेछ, राति के भएको थियो, अनि भोलि के हुन्छ भन्ने कुरा चाहिँ बुझ्छौँ है। अहिले के भएको थियो, भोलि के हुन्छ भन्नाले राति के भएको थियो, भोलि के हुन्छ होइन, मौसमको पूर्व अनुमानको कुरा गरिरहेछ, त्यो कुरा चाहिँ बुझ्छौँ है। उ गरौँ ल हेरौँ है अब। ल अब चाहिँ उ गरौँ त। ल अब यहाँ सुनेर हेरौँ है त।
今日は雨の一日でした。今も少し降っています。でも、この雨は夜中には止んで、明日は晴れるでしょう。ただ、明日は一日風が強くなります。寒い一日になります。暖かい服装でお出かけください。
ल फेरि एकचोटि
今日は雨の一日でした。今も少し降っています。でも、この雨は夜中には止んで、明日は晴れるでしょう。ただ、明日は一日風が強くなります。寒い一日になります。暖かい服装でお出かけください。
है। ए त के के भयो होला? मसी सुन्नु त अहिले के भन्छ, म ट्रान्सलेट गरिदिन्छु।
今日は雨の一日でした。
आज चाहिँ दिनभरि नै पानी परेको थियो, आमेनो इचिनिची देस्तारे है। आज चाहिँ दिनभरि पानी परेको थियो अरे,
今も少し降っています。
अहिले पनि हल्का परिरहेको छ,
でも、この雨は夜中には止んで、明日は晴れるでしょう。
तर यो पानी चाहिँ राति बिदा भएर भोलि चाहिँ घाम लाग्ने सम्भावना छ भन्छ।
ただ、明日は一日風が強くなります。
तर भोलि चाहिँ दिनभरि हावा चाहिँ ठुलो चल्छ भन्छ।
寒い一日になります。
चिसो दिन हुन्छ भनेको जाडो भएको दिन हुन्छ भन्छ।
暖かい服装でお出かけください。
न्यानो कपडा लाएर बाहिर निस्कनुहोस् भन्छ। ल अब यसमा के हुन सक्छ? अहिले के भइरहेछ अरे? के भइरहेछ अहिले? फेरि सुन्नुहोस्।
今日は雨の一日でした。
आज त दिनभरि पानी परेको थियो, आमीले सी भयो है, सी पानी परिरहेछ नि त हैन, सी भयो। ल
今も少し降っています。
अहिले पनि अलिअलि परिरहेको छ है, सी भयो।
でも、この雨は夜中には止んで、明日は晴れるでしょう。
तर यो पानी पर्ने काम चाहिँ राति चाहिँ बन्द हुन्छ भनेको, बन्द हुने भएपछि डी भयो, बादल भागेर जान्छ, डी भयो है। यो नाका राति चाहिँ के हुन्छ? बन्द हुन्छ अरे।
ただ、明日は一日風が強くなります。
तर भोलि दिनभरि चाहिँ के हुन्छ? हावा ठुलो चल्छ भनेर भन्छ है। भनेपछि के भयो? ई भयो एउटा भोलिको लागि।
寒い一日になります。
तर जाडो हुन्छ अरे, दिनभरि जाडो हुन्छ भनेपछि यो होला हैन, जाडो है। यो खाजे भयो एउटा सामूहिक चिनी नारीमास हैन। अनि एउटा हारेरू देश्यो पनि भनेको थियो सुरुमा हैन, आइस्तावा हारेरू देश्यो भनेर भनेको थियो। यो तिनवटा कुराहरू भनेको थियो है। एउटा चिसो हुन्छ, एउटा घाम लाग्छ, एउटा हावा चल्छ भनेको थियो। यो चाहिँ के हो भने थर्मोमिटरको यो मापन हो क्या। यो कम छ भनेपछि जाडो भयो, यो गर्मी भयो हैन। अनि यो छ नि यहाँनिर यो चाहिँ अलि हिउँ परेको जस्तो है, यो चाहिँ यो सिम्बल छ नि, यो हिउँको सिम्बल रहेछ क्या। यहाँनिर हेर्नु त, यो सिम्बल हिउँको। म पहिलेको सायद पहिलेको इरोदरी पढ्दा मैले यसलाई पनि इन्क्लुड गरेको थिएँ होला, तर यो हिउँको सिम्बल हो क्या। हिउँ भनेको स्नो, स्नो परेको त भनेको छैन यहाँ। त्यही भएर हाम्रो चाहिँ यहाँ के के भयो भन्दा के भयो भने हारेरू भयो, खाजे भयो, अलि त्यसपछि अर्को के भयो, सामैको लागि यो पनि भयो है। यसरी भयो, त्यही भएर यिन तिनवटा भयो है। यसरी गर्ने। ल यो चाहिँ गर्न सकियो। ल यो चिजहरू गर्न सकिन्छ नि, बुझ्नुभयो? बुझ्यो कि नै? बुझ्नुभयो कि नै? ल इचिनिची भनेको दिनभरि, यामु भनेको बन्द हुनु, तादा भनेको तर भनेको, तादा तर, चुयोई भनेको कडा के ठुलो, ठुलोलाई हामीले चुयोई भन्छौँ। फुकुसौ भनेको कपडा है, कपडालाई हामीले फुकुसौ भन्छौँ। ओदेखाके कुदासाई भनेको बाहिर निस्कनुहोस् भनेको है, ओदेखाके कुदासाई बाहिर निस्कनुहोस् भनेर भनेको छ। यसरी चाहिँ बुझ्ने है, बुझिन्छ? ठिक छ? दाइजोबु देसु का मिनासान। अब ओन्सेयो किते आइतेरु तोकोरो नि कोतोबा खाकिमास्यो। सुनेर चाहिँ खाली ठाउँमा लेखौँ भन्छ, सुन त।
今も少し降っています。明日は晴れるでしょう。
इमामो सुकोसी फुत्तैमास आइस्तावा हारेरु देश्यो है। अहिले पनि परिरहेको छ, भोलि चाहिँ घाम लाग्छ भनेको हारेरु देश्यो है। इमामो सुकोसी फुत्तैमास आइस्तावा हारेरु देश्यो, भोलि पनि भोलि चाहिँ घाम लाग्ने सम्भावना छ भनेर भन्दाखेरि हारेरु देश्यो है। इमामो सुकोसी फुत्तैमास आइस्तावा हारेरु देश्यो भनेर भन्छ है। अहिले परिरहेको छ, भोलि चाहिँ घाम लाग्छ भनेर भन्छ। यो भयो। अब आयो फेरि रिडिङ। रिडिङमा चाहिँ यहाँ कतिवटा भनेपछि चारवटा उ दिएको छ, सिम्पल रिडिङ छ है। ताइफुगा कितेमास, ताइफु आएको छ, ताइफु भइ आइरहेको छ भनेको है। ताइफुगा कितेमास भन्छ। ल अब एउटा ल ताइफुगा कितेमास भन्छ है। ताइफुगा कितेमास भनेको ताइफु आइरहेको छ भनेको छ है। अब हेर ताइफुगा कितेमास के छ भन्दाखेरि पुगिछ ताइफुगा, ताइफु यो खान्जी याद गर है।
ताइफु भनेको ठुलो हावाहुरी, ताइफुगा कितेइमास ठुलो हावाहुरी आइरहेको छ। क्यो आज वा गाक्को गा यासुमिनी नारीमास्ता आज स्कुल बिदा भयो भन्न खोजेको है। क्यो वा गाक्को गा यासुमिनी नारीमास्ता। इमा अहिले सोतो वा सुगोइ आमेगा फुतेमास अहिले बाहिर ठुलो पानी परिरहेको छ। इमा सोतो वा सुगोइ आमेगा फुतेमास अहिले बाहिर ठुलो पानी परिरहेको छ। खाजे मो चुयोइ देश हावा पनि ठुलो लागिरहेको छ। खाजे मो चुयोइ देश है, हावा पनि ठुलो लागिरहेको छ। यौरुवा उचिदे कोरेक्के हो ताबेमास, यौरुवा उचिदे कोरोक्के हो ताबेमास भन्छ है। साँझ चाहिँ घरमा कोरोके खान्छु भनेको यौरुवा उचिदे कोरोके हो ताबेमास है, साँझ चाहिँ घरमा कोरोके खान्छु भनेर भन्छ। अब हामी यही कुरालाई यतातिर हेरौँ त के हुन्छ, कुन होला त? दोन्ना तेङ्कीमा के होला त एकमा? अहिले भर्खर भनेको कुरा कुन हो? खाजे चुए छ, आमै पनि परिरहेछ भनेपछि त सी भयो। दोन्ना तेङ्कीमा के हुने भयो? सी हुने भयो। अनि अब यहाँ एकमा एकको यता हेर मारुबाचुमा के हुन सक्छ? क्यो वा गाको नि इकिमास्ता आज स्कुलमा गएको थिएँ। मारु कि बाचु? क्यो वा गाको नि इकिमास्ता आज स्कुलमा गएको थिएँ। मारु होला कि बाचु होला? बाचु भयो नि है, किनकि आज त बिदा छ गएको भनेर भनेको छ, त्यसैले यो एक बाचु भयो। रेसुतोरान्दे कोरोके हो ताबेपास, रेस्टुरेन्टमा चाहिँ कोरोके खान्छु भन्छ। रेस्टुरेन्टमा खान्छ र? खाँदैन, घरमा बनाएर खान्छु भनेको छैन। उचिदे भनेको छैन त, उचिदे के हो वा उचिदे कोरोके हो ताबेमास घरमा खान्छु भने यहाँ के भन्छ? रेस्टुरेन्टमा भनेर बाचु बाचु। एकमा के भयो यहाँ? यहाँ नि बाचु भयो, यहाँ नि बाचु भयो, अनि माथि के भयो? सी भयो। अब जाउँ हामी दुई नम्बर। दुई नम्बर हेरौँ त के छ। इमानो कियोन सान्ज्यु नानादो, यो उमे इचिगो भन्ने मान्छेको नाम है। माथिको हामीलाई खानके नै, यो खान्जी आए पनि यो खान्जी पढ्नु पर्दैन, छोडिदिउँ है। माथिको यो उमे इचिगो भन्ने यिनी नाम चाहिँ याद नगर्दा हुन्छ, खान्जी चाहिँ है, नामको खान्जी याद गर्न परेन। तल इमानो कियोन सान्ज्यु नानादो है, अहिलेको तापक्रम 37 डिग्री सेल्सियस भनेको। इमानो कियोन सान्ज्यु नानादो है, अहिलेको टेम्परेचर कति रे? 37 डिग्री सेल्सियस भनेर भन्छ है। इमानो कियोन सान्ज्यु नानादो। आचु गर्मी भने, आचु भनेको ओहो कति गर्मी भएको भने के, आचु भन्छ है, आचु भनेर। अनि अर्को छ सिनु, ओहो मर्नै लागे नि भने, मर्नै लागे नि बा भन्छ नि त्यस्तै। सिनु हो, सिनु हो त है, म सिनु भनेको मर्नु भनेको के, मर्ने भए म त धेरै गरिब भएर भन्दाखेरि अनि के सिनु। आइसु हो ताबेताई, आइसक्रिम चाहिँ खान चाहन्छु। आइसु भनेपछि हामीले चाहिँ आइसक्रिम लङ टर्म नभएर आइस मात्रै भनेपछि सबैलाई जनाउँछ है, त्यो चिसो वस्तुहरूलाई लगभग आइस भनेर भन्छौँ। आइस हो ताबेताई भन्यो, आइस चाहिँ खान चाहन्छ अरे। ल अब यसको उताको कुराकानी गरौँ। यसो दुईमा हेर्दा घामले डढेर मर्न लागे जस्तो त डी नै छ है। डीमा हेर्दा घामले डढेर मर्न लागे जस्तो देखिरहेछ, त्यही भएर डी नै भयो। तलतिर हेर त, इमानो कियोन वा सान्ज्यू नानादो भनेको छ, अहिलेको तापक्रम 37 डिग्री सेल्सियस भन्छ, हो नि है, मारु भयो। अहिलेको तापक्रम 37 डिग्री सेल्सियस भनेको इमानो कियोन सान्ज्यू नानादो जेस, अहिलेको तापक्रम 37 डिग्री छ भन्छ। आइस हो ताबे माइस्तारे, आइस खाएँ भन्छ, खायो र खाएको छैन, खान चाहन्छु भनेको छ है। फेरि हेर्नु त माथि खान चाहन्छु भनेको छ, आइस हो ताबे माइस्ता नभएर आइस हो ताबे ताई भनेर भनेको छ है, आइस खान चाहन्छु भनेर भनेको छ। ल त्यस्तै गरेर अब चाहिँ हामी यतातिर लागौँ। युकिगा फुरी माइस्तारे त के भएछ, हिउँ पर्यो भनेको है। युकिगा फुरी माइस्ता, हिउँ पर्यो। हाजिमेते युकी ओ मिमास्ता, पहिलो पटक हिउँ हेरे भनेको है। हाजिमेते युकी ओ मिमास्ता, पहिलो पटक हिउँ हेरे। माचिगा मासिरो निनारिमास्ता, बजार चाहिँ सेतै छ भनेको है, सेतो भयो भनेको, बजार सेतै छ अथवा सेतो भयो भन्दा माचिगा मासिरो निनारिमास्ता तोत्तेमो किरे, एकदम राम्रो भनेको है। तोत्तेमो किरे भनेको एकदम राम्रो देखिएको छ भन्ने कुरा छ। हाजिमेते युकी ओ सावारी मास्ता, पहिलो पटक हिउँलाई छोए भन्छ है। हाजिमेते युकी ओ सावारी मास्ता, पहिलो पटक हिउँलाई छोए। तोत्तेमो चुमेता कात्ता देश, एकदमै चिसो थियो है। तोत्तेमो चुमेता कात्ता देश, एकदमै चिसो थियो भनेको खाता भएपछि पछाडि देश आउँछ है। खाता भएपछि हामीले भन्ने थियो र आउँछ के देश आउँछ, यो कुरा थाहा पाउनु पर्यो है। अब हामी पछाडि जाउँ, के छ त यसको? दोन्ना तेङ्की भन्दाखेरि त हिउँ परेको त बी नै छ, सेतै छ, हिउँ परेको छ भनेको छ। तिनमा के लगाउनु पर्यो? बी लगाउनु पर्यो। अनि अर्को छ तलतिर युकी वा हाजिमेते मिमास्तारे, हिउँ पहिलो पटक देखेको भन्छ हो, हो नि है, फर्स्ट टाइमै देखेको। युकी वा सुगु यामिमास्तारे, हिउँ तुरुन्तै बन्द भयो भन्छ, भयो र भएन, अहिले पनि परिरहेको छ भनेको छ है। युकी वा सुगु यामिमास्ता भन्छ, हिउँ बन्द भयो भनेर भन्छ त होइन, बन्द भएको छैन, अहिले पनि परिरहेको छ। त्यसैले पहिलो चाहिँ एक चाहिँ मारु भयो तिनको, दुई चाहिँ बाचु भयो। ओके ल, अब चाहिँ हामी लागौँ कतातिर भन्दा चौथो नम्बरमा। चौथो नम्बरमा हामीलाई के गरेर रहेछ भन्दा यहाँनिर यो टाइम सहित दिएको छ, टाइम र डेट है। अरूमा हामीलाई डेट देखाएको छैन, यसमा डेट दिएको छ। किन दिएर रहेछ यो डेट भन्दाखेरि यहाँनिर एउटा क्वेसन भएको कारणले गर्दा डेट दिएको रहेछ है। यो डेटको अहिले आउँछ अर्थ है, यहाँनिर यो डेट छ नि, भन्छ सुजुसिकु नारीमास्ताने, शीतल भयो नि है भन्छ। सुजुसिकु नारीमास्ताने, शीतल भयो नि है भन्छ। क्योवा आतरासी कोतो खाइमास्ता, आज चाहिँ नयाँ कोट किने भनेको। क्योवा आतरासी कोतो खाइमास्ता, आज चाहिँ नयाँ कोट किने भन्छ। अब कहिले रहेछ भन्दा 11 महिना 14 गते। 11 महिना भनेपछि त यो त फुयु सुरु नहुँदै है, आकीमा फुयु सुरु, चिसो सुरु हुन लागेको रहेछ, जाडो सुरु हुन लागेको रहेछ, त्यही भएर चिसो चिसो हुँदै गएर शीतल भइरहेको छ। आज नयाँ कोट किने, हाम्रो अहिले नेपालको मौसम जस्तै है, अब जाडो जाडो हुन लाग्यो नि है, त्यही मौसमको रहेछ भन्ने कुरा यहाँ चल्छ। नोभेम्बर योभन्दा अहिलेको भन्दा पनि अझ एक महिना पछाडि भनेपछि त ठिक्क है, लगभग लगभग यो जाडो सुरु हुने समय रहेछ भन्ने कुरा गर्यो। अब यसको आधारमा हामीले यहाँ चाहिँ क्वेसन छ, यो क्वेसन गर्ने छ। पहिले चाहिँ यहाँ हेरौँ, अब यहाँ के भयो भन्दाखेरि यो भयो है, ए भयो होइन, ए भयो माथि त है, माथि ए भयो। तल के भन्छन्, इमावा हारु देश भन्छ। अहिले हारु वसन्त ऋतु हो भन्छ। वसन्त ऋतु भयो र भएन है, अहिले त आकी पो रहेछ त, फुयु हुन लागेको। 11 महिना लेखेको छ, त्यहाँ डेट दिएको भनेको त्यो 11 महिना लेखेको छ भनेको अहिले चाहिँ के रहेछ, आकी हो, तर हारु होइन। त्यसैले यो के भयो, बाचु भयो। तल कोतो खाइमा यस्तो कोट किन्यो भने हो त, किन्यो नि त है कोट त, त्यसैले यो के भयो, मारु भयो। कोट किनेको चाहिँ मारु भयो, हारु देश भन्ने चाहिँ बाचु भयो। अब यहाँ तल चाहिँ हाम्रो ओल्ड मिनिङहरू हेरौँ। ताइफु भनेको हावाहुरी, ताइफु हावाहुरी, सोतो भनेको बाहिर, सिनु भनेको मर्नु, माची बजार, सावारु छुनु, चुमेताई चिसो, छुँदा चिसो हुनेलाई हामीले के भन्छ, चुमेताई। ताइफु, सोतो, सिनु, माची, सावारु, चुमेताई है। यसरी चाहिँ वर्ड मिनिङ भयो।
अब चाहिँ यहाँ के भन्छन्, SNS भनेको फेसबुक, इन्स्टा, ट्विटरहरू जसो सोसल नेटवर्किङ साइट छ नि, यसलाई SNS भनेर भनिन्छ। विदेशतिर के भन्छ अरे SNS, फेसबुकहरू, ट्विटरहरू, गुगलहरू, यी सबैलाई हामीले के भन्छन् सोसल नेटवर्किङ साइट। यी नेटवर्क गर्ने साइट हुन्, सोसियल रूपमा हुने साइट भएकोले SNS नि खाकी मास्यो भनेको लेखौँ है। अब तेङ्कीको बारेमा लेख्ने हो कि अथवा कुनैको बारेमा एउटा सब्जेक्ट होइन, टपिकको बारेमा, वादाईको बारेमा चाहिँ लेखौँ भनेर चाहिँ यसरी लेख्ने छ। लाइभ गर्नु ऊ हाल्न पनि मिल्यो, भिडियोहरू हाल्न पनि मिल्यो है। यसरी लेख्ने भनेर हामीले लेख्न सिकाएको छ जापानिजमा है, त्यही कुरा। ल अब चाहिँ हामी छौँ खान्जी पढ्नतिर। तेन्की मौसम, तेन्की याद गरौँ है। खान्जी देख्दा सिम्पल भए पनि इक्जाममा यस्तै सिम्पल सिम्पल आइरहेका छन् है। त्यस कारण तेन्की मौसम। हारे भनेको घाम लाग्नु, हारे भनेको घाम लाग्नु। आमे भनेको पानी पर्नु, पानी है, पानी पर्नु वर्षालाई आमे। युकी हिउँ भइहाल्यो, युकी भनेको हिउँ। खाजे हावाहुरी, हावा लाग्नुलाई के भने खाजे। इमा भनेको अहिले। किनौ हिजो। आस्ता भोलि, आस्ता भनेको के भयो भोलि। माइनिची हरेक दिन। चुयोई बलियो अथवा कडा बलियोलाई हामी चुयोई, चुयोई कडा बलियो। माइनिची हरेक दिन। आसिता भोलि। किनो हिजो। इमा अहिले। खाजे हावा। युकी हिउँ। आमे वर्षा पानी है, पानी पर्नु। हारे घाम लाग्नु, घाम लागेको मौसम। तेङ्की मौसम भन्ने यसले जनाउँछ। यही चिजलाई हामीले मोबाइल फोनहरूमा पनि टाइप गर्न सकिन्छ है भनेर यो टाइप गर्नलाई चाहिँ भनेको कुरा हो है। यही कुरा टाइप गरौँ भनेको। अनि अब आज चाहिँ हामीलाई यहाँ चाहिँ के भनेको छ भन्दाखेरि ग्रामरमा हेरौँ त, देश देशता पास्ट बनाउन सिकाउँछ। नाविषण भए नाउन, नाविषण नाउनमा देश देशता हुन्छ भने यी विषणमा खात्ता हुन्छ है। मासमा मास्ता हुन्छ, यी विषणमा खात्ता हुन्छ। सिम्पल कुरा हो यो चाहिँ। अब तेफम प्लस इमास भनेको परिरहेको छ, अहिले पनि भइरहेको छ कन्टिन्युस रूपमा भन्दाखेरि हामीले तेफम प्लस इमास युज गर्छौँ। अर्को छ अब देश्यो। देश्यो भनेको सम्भावना छ। नाविषण नाउनमा देश्यो, यी विषणमा यी देश्यो, भबमा रुट भब प्लस देश्यो। यस्तो गर्दा के हुन्छ, सम्भावना छ भनेको है। कुनै पनि कुरा हुने सम्भावना छ, गर्ने सम्भावना छ भन्दाखेरि हामीले देश्यो भनेर युज गर्छौँ। यो कुरा चाहिँ याद गर्नु है। कुनै पनि कुरा हुने सम्भावना छ, गर्ने सम्भावना छ भन्दा हामीले के गर्ने रे, देश्यो भनेर युज गर्ने गर्छौँ भन्नुपर्छ। त्यही हो देश्यो। आइस्ता वा आमे फुरु देश्यो, आइस्ता वा हारे देश्यो, त्यसरी भन्न सकिन्छ। त्यति हो। अनि अर्को एउटा इम्पोर्टेन्ट भनेको ताइफुको बारेमा जापानमा है। जापानमा ताइफुहरू लगभग वर्षको 30वटा जाने गर्छन्, 30वटा जति। त्यसैले चाहिँ हामीले ताइफु आउँछ रे भन्ने सुनेपछि गुगलमा गएर सिधै ताइफु भनेर कति नम्बर हो भनेर लेख्ने। यी जस्तो यो 25 नम्बर ताइफु निज्यू गो गो भनेर भनेको छ। त्यस्तै गरेर है ओ गाता, यी ठुलो टाइपको टाइफु रहेछ है, यहीँ भन्छ च्यु गाता ओ गाता कस्तो टाइपको टाइफु। यो चाहिँ म्याप हुन्छ, म्यापमा आफू जापानको कुन ठाउँमा बस्छौ है, यो एरियाहरू हेर, यता फुकुओकातिर मियाजाकीतिर हो कि किताक्युसु हो कि है, अब क्योतो ओसाका नारा हो कि होक्काइदो हो, तिमी बस्ने ठाउँहरू हेर्ने। त्यही अनुसार कति गते कति बजे आउँदैछ भन्ने त्यही अनुसार थाहा पाएर काममा जाँदा साइकलमा सकेसम्म साइकलमा नचढ्ने है, हिँड्दै जाने अथवा ट्रेनबाट जाने गर्नु पर्यो, किन ठुलो हावाहुरी आयो भने साइकल पल्टाइदिने हुन्छ है। त्यस कारणले गर्दा यो अलि ध्यान दिएर यो चाहिँ म्याप आउँछ गुगलमा, तपाईँले हान्नुभयो भने ताइफु निजु इची अथवा ताइफु इचिगो भनेर यसरी हानेपछि सबै त्यसको डिटेल आउँछ, कहाँदेखि जाँदैछ त्यो ताइफु, कति बजे हाम्रो एरियामा आउँदैछ पुरै थाहा हुन्छ। त्यसैले कि रेडियोहरू सुन्ने, मोबाइलहरू हेर्ने अथवा त्यसरी म्याप हेर्ने गरौँ है, नत्र भने दुःख पाइन सक्छ। पुरै बन्द हुन्छ हेर, टाइफु ठुलो आएपछि पसलहरू बन्द हुन्छन्, स्कुल बन्द हुन्छन्। त्यस कारणले गर्दा अलि राम्रोसँग ध्यान दिने गरौँ है टाइफुको बारेमा। ल अरू कुरा चाहिँ अब भोलिको लेसनमा गरौँला। केही नजानेको कुराहरू, केही क्वेसनहरू छन् भने।